साथीहरू, सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुहोस्।
ऐसे लहरा के तू रूबरू आ गई, ऐसे लहरा के तू रूबरू आ गई, धड़कने बेताब।
साथीहरू, यस्तो भिडियो बनाउनको लागि एउटा दाजुले मेरो मेसेन्जरमा मेसेज गरेको थियो र भनेको थियो कि यस्तो भिडियो बनाएर तिमी आफ्नो युट्युबमा हाल। त्यसैले म आज यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरूलाई पनि कुनै भिडियो एडिटिङ गर्न आइरहेको छैन, यदि तपाईहरूलाई पनि कुनै गाह्रो लागिरहेछ भने मलाई मेसेज गर्न सक्नुहुनेछ। म सबै आफ्नो यो आइडीको लिङ्क डिस्क्रिप्सनमा हालिदिएछु। तपाईँ यदि फेसबुक चलाउनुहुन्छ भने तपाईँ मेरो मेसेन्जरमा गर्न सक्नुहुनेछ। यदि इन्स्टाग्राम चलाउनुहुन्छ भने इन्स्टाग्राममा पनि मेसेन्जर गर्न सक्नुहुनेछ। यदि तपाईँलाई त्यो पनि गाह्रो लागिरहेछ भने कमेन्ट गरिदिनु होला युट्युबमा, म तपाईँलाई त्यो भिडियो बनाएर हालिदिन्छु। साथीहरू, अब भिडियो सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला तपाईहरू अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाई आफ्नो भाइको च्यानललाई सब्सक्राइब गरिलिनु र भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरू, अब भिडियो सुरु गरौँ। साथीहरू, यस्तो प्रकारको भिडियो बनाउनको लागि हामीलाई 5वटा डान्सिङ स्टेपमा एक्टिङ गरेर भिडियो सुट गर्नुपर्छ। साथीहरू, सबभन्दा पहिलो पार्टमा यस्तो एक्टिङ गर्नुहोला, त्यसपछि दोस्रो पार्टमा यस्तो एक्टिङ गर्नुहोला, अनि त्यसपछि फेरि तेस्रो पार्टमा हेर्नुहोस् यस्तो एक्टिङ गर्नुहोला, अनि त्यसपछि चौथो पार्टमा यस्तो एक्टिङ गर्नुहोला, अनि यो लास्टको पार्टमा हेर्नुहोस् यस्तो एक्टिङ गर्नुहोला। साथीहरू, हाम्रो एक्टिङको काम सकिहाल्यो। अनि अब हामीहरूलाई यता दुईवटा कुराको आवश्यकता पर्छ, एउटा काइनमास्टर एपको अनि एउटा भिडियोको, जुन ट्रान्जिसनवाला भिडियो छ त्यसको। त्यो दुवैको लिङ्क म डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईहरू त्यताबाट डाउनलोड गरिलिनुहोला। त्यो भिडियोको लिङ्क पनि म तल दिइहालेछु। अनि त्यसपछि तपाईहरू आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। ल साथीहरू, म अब काइनमास्टर एपलाई ओपन गर्न गएँ। त्यसपछि ओपन भएपछि तपाईहरूनिर केही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि सिम्पली तपाईँ यो प्लस वाला आइकनमा ट्याप गर्नुहोला, अनि त्यसपछि टिकटक साइज 9.16 रेसियो सेलेक्ट गरिलिनुहोला। अनि त्यसपछि तपाईले जुन भिडियो डाउनलोड गर्नुभयो त्यो म डाउनलोडको लागि म दिइहालेछु लिङ्क तल, त्यो भिडियो डाउनलोड गरिलिनुहोला। अनि त्यसपछि त्यो भिडियो सेलेक्ट गर्नुहोला। अनि म अब त्यही भिडियो सेलेक्ट गरिरहेको छु। अनि मैले यो भिडियो सेलेक्ट गरेँ, अनि त्यसपछि यता टिक खानिदिनु। अनि हेर्नुहोस्, यो हाम्रो भिडियो रहेछ। अनि त्यसपछि यसमा हामीहरूलाई त्यो भिडियो जुन हामीहरूले एक्टिङ गरेर सुट गर्नुभयो त्यो लगाइदिनु छ। अनि हाम्रो भिडियो रेडी भइहाल्छ। हेर्नुहोस् कसरी लगाउने त्यो कुरा। सबभन्दा पहिला यो भिडियोलाई पार्ट पार्टमा कट गर्नुपर्छ। हेर्नुहोस् म कसरी कट गरिरहेको छु। हेर्नुहोस्, यो पानीवाला सिन छ नि, हेर्नुहोस् यतिमा पानीवाला सिन थियो हो। यता स्टप गर्ने त्यो रातो पल्लाई, अनि त्यसपछि यसमा ट्याप गर्ने, अनि यता कैँचीको अप्सन हेर्न सक्नुहुनेछ, त्यो कैँचीमा जानु, अनि त्यसपछि स्प्लिट एट प्ले हेडमा ट्याप गरिदिनु होला। अनि त्यसपछि फेरि अगाडि बढाउनु होला हो। अनि त्यसपछि हेर्नुहोस् यता ल्याएर हो, यता ल्याएर फेरि यसमा ट्याप गर्नुहोला, अनि फेरि कैँचीमा जानुहोला, अनि स्प्लिट एट प्ले हेड गरिदिनु होला, फेरि अगाडि बढ्नुहोला। हेर्नुहोस् यो पानीको सिन यतादेखि छ, फेरि अगाडि बढ्यो, अनि रातो पल्ला यता लाएर फेरि यसमा ट्याप गर्नुहोला, अनि कैँचीमा जानुहोला, अनि स्प्लिट एट प्ले हेड गरिदिनु होला। फेरि हेर्नुहोस् यो केटीवाला सिन छ हो, यता फेरि यता हटको बिचमा कम्बिनेसन आइहाल्यो, फेरि यो यता आउने, अनि यो केटीपछि हट छ यस, अनि यसमा ट्याप गरेर अनि कैँचीमा जाने, अनि स्प्लिट एट प्ले हेडमा ट्याप गरिदिने, अनि हाम्रो यो आधा काम सकिहाल्यो। अनि त्यसपछि तपाईहरूले जुन भिडियो मतलब रेकर्डिङ एक्टिङ गरेर रेकर्डिङ गर्नुभएछ त्यो अब यता सेट गरिदिनु छ। त्यसका लागि तपाईँ अब मिडियामा जानुहोस्, अनि तपाईहरूले जुन भिडियो रेकर्डिङ गर्नुभएछ एक्टिङ गरेर पाँचवटा पार्टमा, त्यो पाँचटै पार्टलाई यता लगाइदिनु छ। मैले तपाईँलाई सुरुमा नै भनेको थिएँ कि पाँच पार्टमा एक्टिङ गरेर सुट गर्नुहोला। अनि हेर्नुहोस् त्यही पाँचवटा पार्टलाई म यता जोड्न गइरहेको छु। हेर्नुहोस् मैले यो फाइलमा म आफ्नो त्यो पाँचटै भिडियो राखेको छु। अनि अब तपाईहरूले जुन एक्टिङ गरेर भिडियो सुट गर्नुभएछ अब त्यो सिलेक्ट गरिदिनु होला। हेर्नुहोस् म अब सिलेक्ट गरिरहेको छु। हेर्नुहोस् जस्तै फर्स्ट पार्टमा मेरो यो भिडियो रहेछ। हेर्नुहोस् यसमा जोडले दाब्नुहुन्छ नि यसमा त यो आफै यस्तो चल्न थाल्छ। हेर्नुहोस् यता चलाएर पहिला चेक गरिदिनु होला कुन फर्स्टमा लगाउने र कुन सेकेन्डमा। हेर्नुहोस् यो पनि छैन, हो यो छ हाम्रो फर्स्टको, त योमा ट्याप गर्नुहोला प्लसमा, अनि त्यसपछि अगाडि लग्नुहोला यस्तो प्लसमा, फेरि यो रातो पल्लाई अगाडि सार्नुहोला हो यसमा यो अर्को प्लसमा, अनि त्यसपछि त्यता कुन लाग्छ त्यो पहिला हेर्नुहोला। यो छैन हाम्रो कुन थियो त्यो क्रसवाला थियो।
त्यो अब यता हेर्नुहोला राम्ररी। हो, यो छ हाम्रो सेकेन्ड। हेर्नुहोस्, अब यसमा म ट्याप गरेँ अनि त्यसपछि हाम्रो कुन थियो त्यो लेहरा क्या गई त हाम्रो अब अर्को छ, त्यो यस्तो वाला छ। हेर्नुहोस्, यो छैन, यो पनि छैन। अनि त्यसपछि त्यो मेरो अर्को रहेछ यो भिडियो। हेर्नुहोस्, यस्तो एक्टिङ गरेर हेर्नुहोस्। हो, यो अब सेलेक्ट गरिदिनु होला अनि यता प्लसमा ट्याप गरिदिनु होला। अनि त्यसपछि हाम्रो अर्को रहेछ, हेर्नुहोस्, अर्कोमा चलाएर हेरिरहेको छु, यो रहेछ छैन, यो पनि रहेको छैन। हो, यो रहेछ, हेर्नुहोस्, यो थियो हाम्रो, हो यो थियो। अनि फेरि यो सिलेक्ट गरिदिनु होला। अनि त्यसपछि हाम्रो जुन अर्को छ त्यो धड्कनवाला, मतलब धकधक गरिरहेछ त्यो वाला छ, यो पनि छैन, यो पनि छैन, यो पनि छैन। हो, यो छ, हेर्नुहोस्। अनि मैले यो सिलेक्ट गरेँ अनि हाम्रो भिडियो अब लगभग रेडी छ। हेर्नुहोस्, यस्तो गर्नुहुन्छ नि त यसमा ट्याप गर्नुहोला हैन, फाल्तु पार्ट छ त्यसलाई पहिला कट गर्नुहोला। हेर्नुहोस्, यो भिडियोमा ट्याप गर्नुहोला अनि कैँचीमा जानुहोला अनि स्प्लिट एट प्ले हेड गरिदिनु होला। अनि यसलाई डिलिट यता हेर्न सक्नुहुनेछ, त्यो डिलिट गरिदिनु होला। हेर्नुहोस्, सेम लाग्नु पर्यो के, हेर्नुहोस्, अनि हेर्नुहोस् यो छ नि, यो तपाईँको मोबाइलको पनि यदि उल्टा भइहाल्छ, हेर्नुहोस् यो पानी आइरहेछ त्यो राइट साइडबाट अनि यो लेफ्ट साइड गरिरहेछ, त त्यसको लागि तपाईँहरू चिन्ता नगर्नु, सिम्पली योमा ट्याप गर्नुहोला अनि तल आउनुहोला। हेर्नुहोस्, रोटेट एन्ड मिररिङको अप्सन छ नि, त्योमा ट्याप गर्नुहोस् अनि यो सेकेन्डवालामा ट्याप गरिदिनु होला। अनि हेर्नुहोस् यो साइड तपाईँको भिडियो घुमिहाल्छ। अनि हेर्नुहोस् अब कति फ्यान्टास्टिक लाग्छ, हेर्नुहोस्, हेर्नुभयो, अब रियल लागिरहेछ नि डिट्टु हो। अनि फेसमा स्माइल राख्नु होला भिडियो एक्टिङ गर्नु बेलामा तपाईँ, तब राम्रो लाग्छ भिडियो अलि हेर्नमा। अनि त्यसपछि यो हेर्नुहोस्, अनि यो फाल्तु पार्टलाई यसरी कट गर्नु होला, योमा ट्याप गरेर कैँचीमा जानुहोला अनि लेफ्ट कट गरिदिनु होला अनि फेरि अगाडि सार्नुहोला। हो, अब हेर्नुहोस् यो यस्तो गरिरहेछ नि, मुख झापियो, मतलब मुख आफ्नो ढाकिहालेछ हातले, त्यता ल्याएर यो पोललाई अनि यसमा ट्याप गर्नुहोला अनि कैँचीमा ट्याप गरिदिनु होला अनि ट्रिम टु राइट गरिदिनु होला। हेर्नुहोस्, अनि अब हेर्नुहोस् डिट्टु म्याच गरिहाल्छ। हेर्नुहोस्, हो यसरी बनाउनु होला। अनि त्यसपछि हाम्रो थर्ड पार्ट आयो। हेर्नुहोस्, थर्ड पार्टमा पनि यस्तै गर्नुपर्छ। यो फाल्तु पार्टलाई कट गरिदिनु होला। हेर्नुहोस्, यो रातो पोल यता ल्याएर अनि यो कैँचीमा जानुहोला, कैँचीमा गएर अनि ट्रिम टु लेफ्ट गरिदिनु होला। अनि यसरी हेर्नुहोस्, अहिले पनि अलिकति फाल्तु छ, हो यतादेखि स्टार्ट गरिरहेछ, त्यसमा फेरि कैँचीमा जानुहोला अनि ट्रिम टु लेफ्ट गरिदिनु होला। अनि भिडियोमा ट्याप गरेर यता हेर्नुहोस्, यो रोटेट एन्ड मिररिङको अप्सन छ, त्योमा जानुहोला अनि यसरी गरिदिनु होला। यदि तपाईँको उल्टा भइरहेको छैन भने सुल्टा नै छ भने ठिकै छ, यदि भइरहेको छैन भने यो मिररिङ गरिदिनुहुन्छ भने त्यो हात त्यो साइड गइहाल्छ। हेर्नुहोस् अब कति फ्यान्टास्टिक छ, हेर्नुहोस्। हो, अब यसलाई के गर्नुहोस्, आधामा ल्याएर आधा जतिमा अनि यसमा ट्याप गर्नुहोस् अनि यो कैँचीमा ट्रिम टु राइट गरिदिनुहोस्। अनि अब हेर्नुहोस्, हो अब त्यसपछि यो एक्टिङ गरिरहेछ, हो यो उल्टा गरिरहेछ। अनि फेरि हेर्नुहोस् यो मैले उल्टो गरेको छु, त्यसैले तपाईँहरू यसलाई सुल्टा गर्नको लागि फेरि यसमा ट्याप गर्नुहोला अनि रोटेट एन्ड मिररिङमा जानुहोला अनि त्यसपछि यसलाई योमा ट्याप गरिदिनुहुन्छ भने यो सुल्टा भइहाल्छ अनि भिडियोसित म्याच गर्न थाल्छ। हेर्नुहोस् आधा जतिमा घुमाउनु होला पहिला, हो यता लगेर यसमा ट्याप गर्नुहोला अनि कैँचीमा जानुहोला अनि ट्रिम टु राइट गरिदिनु होला। अनि अब हेर्नुहोस् हाम्रो भिडियो कति फ्यान्टास्टिक लाग्छ हेर्नमा, हेर्नुहोस्, हेर्नुभयो। अनि तपाईँको अब लास्टको सिन रहिहाल्यो, त्यसलाई कट गर्नको लागि तपाईँहरू सिम्पली यसमा ट्याप गर्नुहोला योमा अनि यो कैँचीमा जानुहोला अनि ट्रिम टु राइट गरिदिनु होला अनि त्यसपछि यो यता ट्याप गर्नुहोला। हेर्नुहोस् यो भिडियोमा ट्याप गरेर अनि कैँचीको साइडमा दुईवटा रेक्ट्याङ्गलको आइकन हेर्नुभएछ, त्योमा ट्याप गर्नुहोला अनि योमा ट्याप गरिदिनु होला एउटामा मात्रै तलवालामा अनि त्यसपछि यो साइडको रेक्ट्याङ्गलवालामा अनि त्यसपछि यसलाई यस्तो जुम गर्नुहोला। हेर्नुहोस् यस्तो जुम गर्नुहोला जति हुनसक्छ त्यति अनि त्यसपछि टिक खानिदिनु होला यसमा अनि हेर्नुहोस् यस्तो लाग्छ तपाईँको हेर्नमा अनि यो यस्तो भइहाल्छ। अनि मैले त्यो रियलवाला धड्कन मुटु किन राखेन, किनभने यो कम्युनिटी गाइडलाइनको खिलाफ भइहाल्छ, त्यसैले यो दिलमा राखिदिएछु तपाईँहरूको लागि, एकदमै सेफ छ। अनि तपाईँहरू यसरी बनाउन सक्नुहुनेछ। अनि त्यसपछि यसमा म्युजिक सेट गर्नको लागि तपाईँले टिकटकबाट पनि फाइन्ड गरेर त्यो म्युजिक हाल्न सक्नुहुनेछ। अनि त्यो म्युजिक तपाईँलाई चाहियो भने मेरो टिकटक आइडीमा गएर तपाईँहरू त्यो म्युजिक डाउनलोड गर्न सक्नुहुनेछ। त्यसको नाम छ karan.211, मेरो टिकटक आइडी छ, त्यो मेरो भिडियो तपाईँहरू त्यताबाट डाउनलोड गर्नुहोला। म्युजिक लगाउनको लागि सबभन्दा पहिला लेयरमा जानुहोला, अनि मिडियामा जानुहोला। अनि त्यसपछि तपाईले डाउनलोड गरेको भिडियोमा जानुहोला। अनि यसमा भिडियोमा ट्याप गरेर अनि यो भिडियोमा ट्याप गरेर अनि यसरी भगाइदिनु होला। हेर्नुहोस्, म एउटा पार्टमा त्यो कपडा चेन्ज गरेछु। तपाईहरू यो नसोच्नुहोला कि कपडा चेन्ज गरेर सिकाइदिएन। हेर्नुहोस्, यस्तो कुरा छ, मतलब तपाईहरू पनि त्यो डिफ्रेन्ट पार्टमा डिफ्रेन्ट कपडा लगाउन सक्नुहुनेछ। त्यो म त्यस्तै लगाइहालेछु, त्यसैले तपाईहरू पनि लगाएर यदि चाहनुहुन्छ भने सुट गर्न सक्नुहुनेछ। अनि हेर्नुहोस्, हाम्रो भिडियोबाट टकाटक रेडी छ।
रूबरू आ गई, ऐसे लहरा के तू रूबरू आ गई।
अनि यसरी तपाईहरूले बिन्दास मजाले बनाउन सक्नुहुनेछ। त्यो भिडियो काट्ने बेलामा अलि ध्यान दिनुहोला। हेर्नुहोस्, यता मेरोमा अलिकति त्यो नदीको आइहालेछ, हो त्योहरूमाथि ध्यान दिनुहोला राम्ररी। अनि त्यसपछि कट गरेर एकदमै चिटिक्क बनाउनु होला यसरी नै। अनि यो भिडियो यसरी नै बन्छ। अनि त्यसपछि यो कुनामा सेभको अप्सन हेर्नु भइरहेछ, त्योमा जानुहोला। अनि हाई क्वालिटीमा एक्सपोर्ट गरिदिनु होला। अनि तपाईँको भिडियो एक्सपोर्ट भइहाल्छ। त्यसपछि टिकटकमा अपलोड गर्नुहोला र निकै लाइक र फलोवर्स बढाउन सक्नुहुनेछ।